सर, यो नगरपालिका नयाँ अब भन्दा पनि अब निकै समय भइसक्यो निर्वाचित हुनुभएको छ हैन।
हजुर,
यो चाहिँ अहिलेसम्म के के काम गर्नुभयो, त्यसपछिबाट आगामी दिनमा यो नगरपालिका गर्ने कार्यक्रम योजना तपाईको आफ्नै योजना पनि के के छन्?
हामी निर्वाचित भएर आइसकेपछि सबै वडा कार्यालय खोल्यौँ होइन। अहिले वडा स्तरको सबै वडामा सेवा प्रवाह चाहिँ वडा स्तरीय कार्यालयबाट भइरहेको छ र हामीले सबै वडामा अफिस खोलिसकेका छौँ र त्यो एउटा काम भयो। त्यसपछि हामीले यो नगर स्तरीय योजनाहरू जो नगरका गौरवको रूपमा लिएको छ ती नगर स्तरीय योजनाहरू चाहिँ अहिले धमाधम कार्यान्वयन तहमा छन्। त्यस्तै
जस्तो कस्तो खालको नगर स्तरीय योजनाहरू, विशेष गरेर महत्त्वपूर्ण योजनाहरू के के हुन्?
यो चाहिँ एउटा वडा स्तरीय बाटाहरू विशेष गरेर पूर्वाधारको क्षेत्रमा हामीले त्यसलाई प्राथमिकता राखेका छौँ। पूर्वाधारहरू निर्माण हुँदैछन् र यो धनकुटालाई चाहिँ अब पूर्वाधारयुक्त बनाउने होइन, बाटाघाटाहरू चाहिँ 24 घन्टा 12 महिना चल्ने खालको बाटो बनाउनतिर हामी लागेका छौँ र यी कामहरू भए। त्यसपछि सरसफाइको क्षेत्रमा हेर्ने भनेदेखि त्यसरी हामी अब यो बटुवाको फोहोरहरूलाई व्यवस्थित गर्नको निमित्त करिब 1000वटा बिनहरू हामीले नगरपालिकाभरि व्यवस्था गरेका छौँ र त्यसले फोहोर घटाउनमा त्यसले पनि मद्दत गर्दछ। र अन्य अब जस्तै यो गरिबीलाई सम्बोधन गर्ने, गरिब जनताहरूलाई चाहिँ एउटा राज्यले होइन हेर्नुपर्दछ भन्ने मान्यता अन्तर्गत हामीले टिन खरिद गर्ने प्रक्रिया अगाडि बढाएका छौँ र त्यसको टेन्डरमा गइसकेको छ र हामी चाँडै नै होइन गरिबीका रेखामुनि रहेका विशेष गरेर आठवरीय जाति र अन्य जाति जनजातिहरूलाई लक्षित गरेर त्यो कार्यक्रम ल्याएका छौँ। अब 10-15 दिनभित्रै त्यो प्रक्रिया पुरा भइसकेपछि हामी खरिद गरेर वितरण गर्नेछौँ। त्यो एउटा काम भयो। र अन्य वडा स्तरका योजनाहरूदेखि लिएर होइन योजनाहरू पनि सञ्चालन भइरहेका छन् र बेलारामा 25 लाखको त्यहाँ त वर्षौँदेखि त्यहाँका जनताले खानेपानी खान पाएका थिएनन्, महाङका जनताले होइन, त्यहाँका जनतालाई चाहिँ हामीले 25 लाख रुपियाँ चाहिँ खानेपानीमा छुट्याइदियौँ र त्यो काम त्यो योजना सञ्चालित भइसकेको छ र अहिले पानी खाइसकेका छन् र त्यहाँका जनताहरू अत्यन्त खुसी छन्। यी कामहरू भए र बाँकी अब हाम्रो नगरलाई हरित नगरको रूपमा अगाडि बढाउने कार्यक्रम छ र त्यस अन्तर्गत हाम्रो योजनाहरू बनिरहेको छ। यो अहिले नै गरौँ कि भन्ने हामीले सोचिरहेका थियौँ, तर यो हिउँदोमा चाहिँ बिरुवा नसर्दो रहेछ, अलिकति समस्या रहेछ। यो आउने जेठ असारमा हामी व्यापक रूपमा यो सडक किनाराहरूमा हामी होइन बोट बिरुवा लगाउँदैछौँ, त्यो योजना छ। खास गरी अब यी योजनाहरू चाहिँ अलिक दीर्घकालीन पनि हुन् र अहिले चाहिँ हामी जनताले के खोजेका हुन् होइन ती कुराहरूले चाहिँ डाइरेक्टली सम्बोधन गर्ने कार्यक्रमका साथ अगाडि बढेका छौँ र हुँदै पनि छ।
जस्तो केही काम भइरहेछन् र केही चाहिँ हुने भन्नुभयो, योभन्दा अलावा धनकुटाको समग्र विकासको लागि चाहिँ हुने खालको अथवा धनकुटा नगरपालिकालाई चाहिँ आर्थिक, सामाजिक हैन, सांस्कृतिक, राजनीतिक सबै क्षेत्रबाट चाहिँ विकास गर्ने खालको योजनाहरू चाहिँ के के छन् विशेष गरेर?
हाम्रो त यसलाई चाहिँ अब धनकुटालाई चाहिँ पर्यटकीय नगरको रूपमा अगाडि बढाउने भन्ने हाम्रो सोच हो होइन। त्यो सोच अन्तर्गत अब मैले अघि भने होइन, यहाँका विशेष महत्त्व बोकेका ठाउँहरूलाई चाहिँ त्यो पूर्वाधारयुक्त बनाउने होइन, जस्तै हामीले भनेका छौँ होइन, आठपहरीया जातिको एउटा सङ्ग्रहालय बनाउनेदेखि लिएर होइन भएका मठ मन्दिरहरू र अन्य जुन बाटाघाटाहरू छन् होइन तिनीहरूको राम्रो सजाउने होइन र त्यो चाहिँ पर्यटकलाई चाहिँ आकर्षित गर्ने किसिमको कार्यक्रमहरू छन्। र कृषिलाई अगाडि बढाउनको निमित्त हामी चाँडै नै अब आजैको दिनमा कृषि विज्ञको हामी यहाँ नियुक्ति गर्दैछौँ र उसलाई चाहिँ हामी एउटा तिमी योजना बनाऊ धनकुटा नगरभरि होइन कहाँ कहाँ के के गर्न सकिन्छ कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा, अन्य क्षेत्रमा के के गर्न सकिन्छ होइन, त्यो खालको एउटा कार्यक्रम ल्याऊ र त्यो स्वीकृत गरेर हामी अगाडि बढ्ने तयारीमा छौँ र यो काम अगाडि बढिरहेको छ। र समग्रमा चाहिँ अब धनकुटालाई होइन एउटा पर्यटकीय नगरकै रूपमा विकास गर्नुपर्छ भन्ने लागेको छ। त्यसका लागि योजनाहरू बन्दैछन् र त्यसको लागि अब अर्को धार्मिक पर्यटकको रूपमा पनि विकास गर्ने कि भनेर हामी सोचिरहेका छौँ। बेलारामा एउटा बेलाराको डाँडामा जो मुलघाटसँग छोएको डाँडा छ त्यो डाँडामा चाहिँ एउटा 25-30 मिटरको अग्लो एउटा होइन।
शिवमूर्ति बनाउने र त्यहाँ चाहिँ बाटोको पहुँच पनि पुर्याउने र त्यसलाई चाहिँ त्यसरी पनि बढाउने हामीले सोच राखेका छौँ। विशेष गरेर अब दुईतर्फ हामीले हेरेका छौँ, दुई पक्षलाई हेरेका छौँ। एउटा कृषिलाई प्रवर्धन गर्ने, अर्को पर्यटनलाई, बजारी क्षेत्रमा पर्यटनलाई प्रवर्धन गर्ने र अलिक ग्रामीण भेगमा चाहिँ कृषिलाई चाहिँ प्रवर्धन गर्ने कार्यक्रमहरू छन् हाम्रो।
यो सबै योजना कार्यान्वयन गर्न र गरिराख्नु भएको छ, यसलाई कार्यान्वयन गर्न र आगामी दिनमा गरिने कार्यक्रमको लागि, योजना कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि कति बजेट आवश्यक छ तपाईँलाई, आवश्यक पर्छ जस्तो लाग्छ र यसको स्रोतहरू के के हुन सक्छन्?
होइन, यसका स्रोतहरू त अब दात्री निकायहरू हुन सक्छन् होइन। अब यो बजेट समन्वीकरण भनेर ल्याइएको अब सङ्घीय सरकारले दिएको बजेट कुराहरू हुन् होइन, र स्थानीय हाम्रो स्रोत साधन पनि छन्, केही उठ्छ होइन, यिनै स्रोत साधन हुन्। तर पर्याप्त त नहुँदो रहेछ। जनताको चाहना होइन असीमित छ र उनीहरूले खोजेका कुराहरू दिनलाई अलिक होइन बजेटको समस्या पनि हो। तर जे जति प्राप्त भएको छ त्यसलाई सही सदुपयोग गरियो भने पनि केही परिवर्तनहरू आउँछन् भन्ने हामीलाई लागेको छ।
यो सबै यो पर्यटन कृषि क्षेत्र छ सबै छ नि, यो सबै कार्यान्वयन गर्नलाई यो तपाईँको अहिले जुन केन्द्रीय बजेट आएको छ योभन्दा अलावा कति बजेट आवश्यक पर्छ तपाईँलाई?
हजुर, बजेटको त्यो सीमा हुन्न होला होइन, हामी सबै पिचै गर्न खोज्थ्यौँ, त्यो सम्भव छैन होइन। तर योभन्दा होइन अब 50% जति अलिक बढाइदिएदेखि होइन र धेरै सम्बोधन गर्न सकिने रहेछ र 5 वर्षभित्र नगरको रूप बदलिने रहेछ भन्ने हामीलाई लागेको छ, बदल्न सकिन्छ भन्ने लागेको छ।
त्यसको लागि चाहिँ स्रोत चाहिँ तपाईँले केही सोच्नु भएको छ, कुन कुन स्रोतबाट पैसा आउनु पर्छ?
स्रोत मैले के सोचिरहेको छु भनेदेखि अहिले अब यो जुन मैले नगर स्तरीय एउटा नगर महत्त्वको योजनाहरू भने रोडलाई चाहिँ होइन कम्तीमा चारैतिर हाम्रो रिङ रोडको एउटा अवधारणा पनि छ
होइन, त्यसको लागि जस्तो बजेटिङ गर्नुभयो, यो डबलै बजेट चाहिन्छ भन्ने कुरा गर्नुभयो।
चाहिन्छ। तर मैले के सोचिरहेको छु भनेदेखि अब छलफल गरेर अब यो भएन भनेदेखि अब यति नै बजेट आउँछ भनेदेखि यो 5 वर्षभित्रमा हामी यो रोडलाई चाहिँ राम्रो होइन ग्राभल भएको अथवा पिच भएको रोड बनाउन सक्ने अवस्था देखिँदैन होइन। 50-60 लाख 1 करोड रुपियाँले त्यो सम्भव नहुँदो रहेछ। त्यसैले अब टिडिएफबाट झ्यापै ऋण लिएर चाहिँ 25 वर्ष ऋण लिएर होइन के हुँदो रहेछ भनेदेखि अब यो पूर्वाधारहरू निर्माण गर्ने, तिर्न सकेन भने माथिबाटै काटेर पनि लिँदो रहेछ, बनाउने हो कि भन्ने अब हाम्रो वडा अध्यक्षज्यूहरूसँग म सल्लाह गर्दैछु। झ्यापै ऋण लिएर टाकटुक बनाइदिने हो कि भन्ने पनि सोचिरहेको छ होइन, सोचिरहेको छु। अब त्यो छलफलको विषय हुनसक्छ, तर त्यसो गर्न पनि सकिन्छ। अब दात्री निकायहरू पनि छन्, टिडिएफ छ, जिटिजेड छ होइन, यिनीहरूले सहयोग गर्छन्। अब त्यो प्रक्रियामा हामीहरू
मैले जान्न खोजेँ 5 वर्षभित्रमा तपाईँले आफूले भने जस्तो नगर बनाउन होइन, एकदम चाहिँ नगर चाहिँ समृद्ध, अरूभन्दा फरक एकदम समृद्ध नगर बनाउनलाई कति बजेट आवश्यक पर्छ तपाईँलाई चौतर्फी विकास गर्नको लागि तपाईँलाई?
बजेट त अब जति भए पनि पुग्दैन, मैले भने नि त्यसको विकासका त लिमिटेसन हुँदैनन् होला होइन, त्यसको लिमिटेसन हुँदैन। तर होइन पर्याप्त बजेट भएदेखि भनौँ न हामीले
होइन, अरूतिर सोद्धाखेरि मलाई हामीलाई 5 अर्ब भएदेखि 6 अर्ब 10 अर्ब भएदेखि चाहिँ भन्ने खालको कुरा छ तपाईँलाई।
त्यो त त्यो माग होला, भनाइ होला, तर होइन हामीले हाम्रो देशको परिस्थिति पनि बुझेका छौँ, देशको अवस्था पनि बुझेका छौँ, राज्य कोष होइन कस्तो छ भने त्यो पनि बुझेका छौँ। जम्मा यसपालि अब घाटा बजेटको रूपमा आउँदै होला, 15 खरबको आउँदैछ, 15 खरबमा 7 खरब त होइन प्रदेशहरूलाई पनि दिनु पर्ला होइन, चालुमा नै 8 खरब लाग्छ अरे, अब भन्नुहोस् न उसले कति दिन सक्छ। त्यसो गर्दाखेरि बढाइदिएदेखि यो सीमाभन्दा यो बजेटको सीमा चाहिँ अलिक बढाइदिएदेखि राम्रो हुन्थ्यो भन्नेसम्म अपेक्षा गर्न सकिन्छ।
जस्तो अहिले चाहिँ अब सिंहदरबारको अधिकार आएको छ होइन, सबै धेरै जस्तो कानुन कार्यान्वयन गर्ने अधिकार पनि यो स्थानीय तहमा आएको छ। यो नयाँ संरचनामा तपाईँहरूलाई काम गर्न कुनै त्यस्तो चाहिँ समस्या होइन, त्यस्तो खालको हुन्छ नि एउटा वैधानिक अथवा चाहिँ नीतिगत समस्याहरू केही छ?
समस्याहरू छन्, अब धेरै अधिकारहरू प्रत्यायोजित भएका छन् होइन, त त्यो प्रत्यायोजित अधिकारलाई चाहिँ कार्यान्वयनमा लाने, एक्सनमा लानको निमित्त समस्याहरू छन्, ऐन कानुनको समस्या छन् होइन। अब शिक्षाकै कुरा गर्ने हो भनेदेखि शिक्षा सबै होइन अब स्थानीय तहले हेर्ने, स्थानीय सरकारले हेर्ने भनिएको छ होइन। अहिले पनि जिल्ला शिक्षा कार्यालय जस्ता जस्तै छ होइन, र दोहोरो ढङ्गले काम भइरहेको छ, अर्थात् सङ्क्रमणकाल छ। केही अब यो होइन यो ट्र्याकमा आउनको लागि केही समय लाग्ला, तर त्यस्तो समस्या हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो अब जनतालाई चाहिँ होइन सेवा सुविधा दिने हो, जनतालाई अधिकार सम्पन्न बनाउने हो। त्यहाँ कोही कसैले आफ्नो होइन, हिडेन इन्ट्रेस्टहरू देखाएर त काम चल्दैन हेर्नुहोस् होइन। नीति नियम अनुसार ऐन कानुन अनुसार त सबै आउँदैछ र आउँछन् पनि होला र त्यसरी आइसकेपछि काम गर्न त्यस्तो अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन।
जस्तो पहिला चाहिँ अब जनप्रतिनिधि नहुँदाखेरि एउटा कर्मचारी व्यवस्थाले सबै राजनीतिक दललाई बोलाएर कार्यक्रम गर्थ्यो। अहिले चाहिँ ठ्याक्कै सिंहदरबारमा जे हुन्छ सरकार पक्ष ठ्याक्कै अहिले चाहिँ स्थानीय तह पनि त्यो चाहिँ एउटा चाहिँ सरकारको चाहिँ आफ्नो चाहिँ सम्बन्ध बसेर विकास निर्माणको कार्यक्रम गरिरहेको छ। अब अझै पनि अब विपक्षीहरू चाहिँ राजनीतिक दल छन्, उनीहरूको पनि सहयोग चाहिन्छ भन्ने चाहिँ अब समाज देखिन्छ। अब तपाईँको कार्यकालमा चाहिँ विपक्षी पार्टीहरूलाई समेत लिएर चाहिँ तपाईँहरूले चाहिँ यो योजना विकास योजना काम गर्न कसरी सोचिराख्नु भएको छ, तपाईँको भूमिका के हुन्छ?
होइन, सबैलाई हामी हिजो चाहिँ हामी अब निर्वाचित नभन्जेलसम्म होइन पार्टीको क्याडर्स थियौँ, पार्टीका कार्यकर्ता थियौँ, पार्टीको पछि लाएर हिँड्थ्यौँ। तर निर्वाचित भइसकेपछि सबैको जनप्रतिनिधि हुँ र प्रतिनिधि हुँ भन्ने सोच्नुपर्दछ। हामीले त्यसरी नै सोचेका छौँ र त्यहाँ कसैलाई अब तलमाथि होइन नजिक टाढा राखेर काम गर्ने गरिएको छैन, त्यो गर्न पनि हुँदैन होइन। र विपक्षी साथीहरूको पनि अब जो प्रतिस्पर्धामा थिए उनीहरूको पनि सहयोग लिनुपर्दछ, त्यो लिने काम पनि हामीले गरेका छौँ। र मैले त अझै पनि अर्को यहाँ विरोध हुँदाहुँदै पनि मैले यो तर्जुमा गर्दाखेरि, बजेट तर्जुमा गर्दाखेरि सबै पार्टीका साथीहरूलाई बोलाएर यही च्याम्बरमा यहीँ बसेर ल हामी यसो यसो गर्दैछौँ, तपाईँहरूलाई जानकारी होस् होइन, यी कामहरू हामी गर्दैछौँ है भनेर उहाँलाई मैले जानकारी पनि दिएँ। हेर्नुहोस्, त्यस्तो समन्वय र उहाँहरूको राय लिन मैले कन्जुसाइ गरेको छैन र गर्ने पनि छैन।
यो सबै नगरपालिकाले आफ्नो आफ्नो चाहिँ पृथकतामा काम गरेको छन्, सबैले आफ्नो आफ्नो दाबी गरेका छन्, हामीले फरक काम गरेका छौँ अरूभन्दा भन्ने छ। ठ्याक्कै तपाईँले भन्दा चाहिँ धनकुटाको 3 नगरपालिका होइन 4 गाउँपालिका भन्दा चाहिँ फरक खालको काम के गरिराख्नु भएको छ अहिले अथवा के गर्दै हुनुहुन्छ?
ठ्याक्कै फरक त त्यस्तो केही छैन होइन। हाम्रो जस्तो नगरपालिकामा फरक नहुँदो रहेछ करिब करिब। आवश्यकता त्यही हो, बाटोघाटो, खानेपानी होइन, यही हो। तिनीहरूलाई सम्बोधन नगरी अगाडि बढ्न नसकिने। ठ्याक्कै फरक भन्दाखेरि अब हामी वातावरणीय क्षेत्रमा चाहिँ अगाडि छौँ, त्यो फरक गरिरहेका छौँ हामी होइन। सरसफाइमा अगाडि छौँ र सरसफाइका सबै संयन्त्रहरू परिचालित छन् होइन। त्यसैले सरसफाइमा हामी अगाडि छौँ भन्ने हामी दावा गर्छौँ। त्यही हो सर। अर्को
जस्तो अब लामो समयसम्म जनप्रतिनिधिविहीन भयो हाम्रो देश होइन, यो चाहिँ पहिलो पनि हो जनप्रतिनिधिले चाहिँ धेरै लामो ग्याप समयपछि चाहिँ स्थानीय तह चलाएको। यो स्थानीय तह चलाइराख्दाखेरि यो कर्मचारीसँग काम लिन होइन सहकार्य गर्न कतिको समस्या छ?
समस्या छैन हेर्नुहोस्, किन समस्या हुने? आफ्नो ड्युटी गर्ने हो होइन। त्यहाँ चाहिँ कुनै मोलाइजा छैन भनेदेखि, कुनै स्वार्थ छैन भनेदेखि त्यो आफै अब अगाडि बढिहाल्छ सर होइन। कर्मचारीहरूबाट त्यस्तो असहयोग गर्ने कुरा हुँदैन। असहयोग गऱ्यो भने त एक्सन लिइहालिन्छ नि सर, समस्यै छैन नि होइन। एक्सन लिइन्छ होइन, कारवाही अगाडि बढाइन्छ, तोकिएको काम गर्नु पर्यो होइन, त्यो आफ्नो जिम्मेवारी बोधका साथ गर्नु पर्यो। र जनताबाट त्यस्तो कुनै गुनासो आएर त्यसलाई होइन कर्मचारीबाट यस्तो कार्य भयो भनेर हामीले गुनासो आयो भने तत्कालै एक्सन लिइन्छ, समस्या छैन सर। एउटा कुरा चाहिँ के हो भनेदेखि फेरि हामी पक्षपात गर्दैनौँ होइन। बहुदलीय व्यवस्थामा को को कर्मचारी हिजो कहाँ कहाँ थिए भनेर उसलाई चाहिँ अर्को नजरले हेर्ने होइन, तर उसको काम कस्तो छ त्यो मात्रै हेर्छौँ हामी। हिजो कहाँ थियो, त्यो कसरी गर्यो र आज कसरी गर्दैछ होइन भन्ने कुराहरूलाई भन्दा पनि आज चाहिँ उसको काम चाहिँ के हो, के गर्दैछ त्यो चाहिँ हेर्छौँ होइन। त्यसरी गरिरहेको छ।
अन्तिममा नगरवासीहरूलाई तपाईँको केही छ भने भन्नुहोस्।
नगरवासीहरूलाई चाहिँ अब निर्वाचित गराउनु भयो, त्यसलाई धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूको साथमा रहेर 5 वर्ष सेवा गर्ने होइन जुन मौका दिनुभएको छ, सेवा गर्ने मौका दिनुभएको छ, त्यसलाई चाहिँ तपाईँहरूको तर्फबाट पनि होइन सहयोग दिनुपर्छ। हाम्रो तर्फबाट गर्ने कामहरू हामी गर्छौँ। यो चाहिँ लिना देना नै हुँदो रहेछ, द्विपक्षीय ढङ्गले अगाडि बढोस् होइन। हाम्रो नगरपालिका र जनताको सम्बन्ध अनुशासित ढङ्गले अगाडि बढोस्, त्यो पनि म अनुरोध गर्छु होइन। र हामी नगरमा बसुन्जेलसम्म 5 वर्षसम्म सेवामा तल्लीन भएर लाग्छौँ। हाम्रो निजी स्वार्थ केही छैन होइन। यसलाई नै अब स्रोत साधनले भ्याएसम्म हामी नगरलाई नै होइन अगाडि बढाउने काममा लाग्छौँ, सेवा सुविधा प्रदान गर्ने काममा लाग्छौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस् भन्छु।